व्यापारको आवरणमा ब्राभो ग्रुपबाट अरबौंको ठगी, एक पटकमा 7000 फन्दामा 22 करोड बढी असुली। टेलिभिजन लगायतका इलेक्ट्रोनिक सरसामान बिक्री वितरणका नाममा ब्राभो ग्रुपले मच्चाएको चिट्ठा र कमिसनको खेल अनि उपहारका नाममा भइरहेको ठगी धन्दामाथि हामीले निरन्तर निगरानी गरिरहेका छौँ। ब्राभो डिजिटल वर्ल्ड प्राली इलेक्ट्रोनिक सरसामान बिक्री वितरणको मुख्य उद्देश्य राखेर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको कम्पनी हो। तर एकल स्वामित्वमा रहेको ब्राभो डिजिटल वर्ल्ड नामक कम्पनीले ठूलो समूह मार्फत सदस्य बनाएर किस्ताबन्दीमा 1175 रुपियाँ असुली गर्दै उपहारको लोभ जालसाजीमा पारेर करोडौं ठगी गरेको रहस्य हामीले बाहिर ल्याएका छौँ। हुन त कम्पनीले ब्राभो ब्रान्डको टेलिभिजन सेट बिक्री गरिरहेको, नेपाली उत्पादनलाई नेपाली बजारमै स्थापित गराउन मुनाफाबाट आफ्ना ग्राहकहरूलाई नै आकर्षण उपहार दिइरहेको दाबी गरेको छ र गर्छ पनि। तर ब्राभो समूहले टेलिभिजन सेट बिक्री वितरण नभई नेटवर्किङ धन्दा र चिट्ठा कार्यक्रम नै वर्षौंदेखि सञ्चालन गर्दै आएको छ, त्यो पनि कानुनी प्रक्रिया नै लत्याउँदै। कुनै पनि कम्पनीले आफ्ना ग्राहक लक्षित उपहार कार्यक्रम ल्याउन नै हुँदैन भन्ने होइन, तर यो कम्पनीले ग्राहकलाई मुनाफाबाट उपहार बाँड्ने नभई नेटवर्किङ शैलीमा एउटा सिजनमा 7000 ग्राहक बनाएर उनीहरूलाई नै ठगी गर्ने काम गरिरहेको छ। विगत वर्षको उपहार योजना अनुसार एउटा सिजनमा 7000 सदस्यलाई चिट्ठा कार्यक्रममा सहभागी बनाएर 22 करोड बढी असुल्ने यो गिरोहले अहिले त नयाँ कम्पनी खोलेर अर्को कम्पनीबाट ठगी धन्दा चलाउने तयारी समेत गरिरहेको छ। अहिले नै यो समूहबाट 4-5 हजार ग्राहक आकर्षक उपहार हात पार्ने लोभमा जोडिएका छन्। 7000 सदस्य पुर्याएपछि चिट्ठाको कोटा फुल हुने र त्यसपछि उपहार योजना अन्तर्गत गोला तानेर उपहार बाँडिने कुरा स्वयं कम्पनीका अधिकारीहरू नै स्वीकार गरिरहेका छन्। यो सुनौ।
टार्गेट मिट गर्नुभयो भने राम्रै बेनिफिट हुन्छ।
टार्गेट यो चाहिँ यिनीहरू भनेको चाहिँ यो चाहिँ टार्गेट गर्नु छ सर सबै
त्यही त, यो चाहिँ सामानलाई नै टार्गेट गरेर भयो, यो आफै सहभागी भएर हुने भयो।
400 जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
यो चाहिँ 400 बन्ने बित्तिकै उपाय।
होइन। बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो पाइन्छ। यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
29 महिनासम्मको अर्निङ त्यहाँ छ।
यो चाहिँ यो खिच त ल। 400 ग्राहक बनाएपछि बुलेट बाइक
बुलेट बाइक र त्यो 18% सुरु
भनेको ग्राहक बापतको 18% पनि हामीलाई नै आउने हो।
सेकेन्ड किस्ताबाट चाहिँ 18% हजुरहरूलाई आउने। मजाले चिनाएको छ,
भेट भएन होला,
मजाले
मजाले
मसँग भेट भएन होला,
बसिरहेको
मजाले
चिनिरहेको छ,
हजुर
थियो।
त्यही
चिनाएको छ।
मसँग भेट भएन होला।
भएर बसिरहेको छौँ कुरा गर्नलाई।
अब हजुरले मलाई नै भनिदिनुहोस् न, मैले उहाँलाई यति
तर त्यहाँ के भन्नुभएको थियो भने कमिसनकै कुरा गर्नुभएको थियो, हामीसँग रेकर्डेड पनि
उहाँले नेटवर्किङ जस्तै होइन, त्यस्तै
त्यस्तै हो,
छ त्यो कुरा,
हो, तर यसमा लाभ हुन्छ भन्ने तरिकाले गर्नुभएको
नो नेभर नेटवर्किङ। हजुरले यो शब्द प्रयोग नगर्नु होला।
भनेको छैन सर, हाम्रो नेटवर्किङ अफिस चाहिँ
कमिसनकै कुरा गर्नुभएको छ।
नेटवर्किङ भने के हो हजुरलाई थाहा छ नि,
हिजो तपाईँले कमिसनकै कुरा गर्नुभएको छ,
कमिसन मात्रै भनेको छैन सर, स्यालेरी पनि भनेको छ।
नेटवर्क भने के हो थाहा छ नि है।
I think you may remind.
हामीले दिने के हो भने पारिश्रमिक दिने हो सर।
मैले प्रश्न बुझाइदिएको छु कि मान्छे अनुसारको
हजुरले नै गर्नुभयो भने नि हजुरले पारिश्रमिक प्राप्त गर्ने हो, हाम्रो टेलिभिजन बिक्री हुने हो होइन।
प्लस कमिसन पनि जोडिएको छ कि त्यहाँनिर।
कमिसन चाहिँ एउटा के भने हामीले के गर्छौँ भने डिलर भनेर जुन भन्यो नि हामीले, हजुरले डिल गर्नुभयो, हजुरले टेलिभिजन बेच्नुभयो भने त्यो बेचे बापत हजुरले मार्जिन त प्राप्त गर्नु होला नि त, त्यो कमिसन भन्ने नि त्यसलाई।
कतिले कमिसन भनेर बुझ्छन्, कतिले स्यालेरी भनेर बुझ्छन् भनेर भने हो कि सर। हजुरको चाहिँ अन्डरस्ट्यान्डिङमा मिस्टेक भयो।
हिजो ब्राभो डिजिटलको नाममा लुटको धन्दा चलाएको यो समूहले अहिले नयाँ कम्पनी दर्ता गराएको छ। एउटा कम्पनी चल्दै गर्दा उद्देश्य विपरीत नेटवर्किङ शैलीमा चिट्ठाको कारोबार गर्दा गर्दै नयाँ कम्पनी किन चाहियो? त्यो पनि कम्पनीका मालिक रामप्रसाद शिवाकोटी आफै रहने गरी। यसले सोझा सिधा रामप्रसादलाई अगाडि राखेर पर्दा पछाडि ठुलै ठगको गिरोह सक्रिय भएको आशंका जन्माएको छ। ब्राभो डिजिटल वर्ल्ड प्रालीसँगै शिवाकोटीको नाममा हालसालै मात्रै दर्ता भएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेडको प्रमुख उद्देश्य एउटै रहेको छ। स्वीकृति लिनुपर्ने भए लिई विविध इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक सामग्रीहरू TV, fridge, washing machine, rice cooker, vacuum cleaner, पंखा आदि मेसिनरी लगायत सूचना प्रविधि तथा सुरक्षासँग सम्बन्धित तयारी उपकरणहरू तथा सोका पार्टहरू मात्रै स्थानीय बजारमा खरिद गरी वा छिमेकी मुलुक चीन, भारत तथा समुद्र पारका देशबाट आयात गरी देशमै एसेम्ब्लिङ गरी बिक्री स्किमसहित बिक्री गर्ने कम्पनी तथा फर्महरूलाई डिलर, होलसेल, रिटेलर नियुक्त गर्नुका साथै कम्पनी आफैले समेत सोरुमहरू सञ्चालन गरी बिक्री वितरणको कार्यहरू गर्ने, विविध इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामानहरूका लागि आवश्यक पाटपूर्जा, मर्मत सम्भारका औजारहरू, उपकरण तथा अन्य आवश्यक सामग्री आयात गरी बिक्री वितरण गर्ने र गराउने। तर इलेक्ट्रोनिक सरसामानहरूको बिक्री वितरण गराउने प्रमुख उद्देश्य राखिएका यी दुवै कम्पनीले चलाउने धन्दा भने एउटै छ, त्यो हो नेटवर्किङ शैलीमा 7000 ग्राहक बनाउने, उनीहरूलाई उनीहरूकै पैसाको सानो हिस्साबाट उपहारका नाममा टिभी, फ्रिज, वासिङ मेसिन, मोटरसाइकलदेखि अन्तिममा एकजना ग्राहकलाई गाडी उपहार दिने र उपभोक्ताबाट किस्ताबन्दीका नाममा असुलेको ठूलो रकममा मोज मस्ती गर्ने।